8 गतिको कार्यक्रमबाट हामी नयाँ कोर्समा प्रवेश पनि गर्दैछौँ। अनि अब चाहिँ आन्दोलनको तयारीमा छौँ हामीहरू। आन्दोलन अहिलेसम्म भएको छैन। सङ्घीयता, गणतन्त्र र चाहिँ धर्मनिरपेक्षता भन्ने विषय यो मुलुकको लागि हितकर छैन भन्ने कुराको अन्तिम निष्कर्षमा नेपाली जनता पुग्न खोजेको छ। सडकबाटै राजसंस्था हामीले स्थापित गर्न सक्ने एउटा आधारहरू देखिरहेका छौँ। त्यो जसरी गणतन्त्र ल्याइयो त्यसरी राजसंस्था ल्याउन हामी चाहँदैनौँ। राजसंस्था त्यसरी आउने विषय पनि होइन, आम नेपाली जनताको मागको विषय हो।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि शिवसेना नेपालका सहसंयोजक दिनेश कँडेलज्यू हुनुहुन्छ। विशेष त उपत्यकावासी नेपाली जनताको आयोजनामा फागुन 8 गते माइतीघर मण्डलामा वैदिक सनातन धर्मसहितको राजसंस्था पुनर्स्थापनाको लागि जुन आन्दोलनको कार्यक्रम घोषणा भएको छ र संसद विघटन भइसकेपछि संसद विघटन हुनुभन्दा अगाडि जसरी राजावादी आन्दोलनका कार्यक्रमहरू दिनौँ जस्तो भइरहेका थिए त्यो ठप्प प्राय भएको थियो र संसद विघटनको विषय यतिखेर अदालतको निर्णय आउन बाँकी नै रहँदाखेरि फेरि पनि फागुन 8 गते यो आन्दोलनको कार्यक्रम घोषणा भइसकेको अवस्था छ र अब यसले के निरन्तरता पाउँछ, बिचमा किन राजावादी आन्दोलन सेलाउन पुग्यो र निर्णायक आन्दोलन हुन्छ हुन्छ भनेर राजावादीहरूले दाबी प्रस्तुत गरिरहँदा त्यो निर्णायक आन्दोलन भनेको के हो, कहिले हुने हो, त्यो आम जनमानसमा एक किसिमको जिज्ञासा पनि छ। यिनै विषयलाई चिरफार गर्ने प्रयास गर्नेछ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबरमा।
धन्यवाद यहाँलाई।
फागुन 8 गते जुन कार्यक्रम उपत्यकावासी नेपाली जनताको आयोजनामा भन्नुभएको छ तपाईँहरूले, यो कार्यक्रम संसद विघटन भइसकेपछि ठप्प प्राय तपाईँहरू सेलाउनु भएको थियो, रोकिनु भएको थियो। फागुन 8 गतेको कार्यक्रम के को लागि तपाईँहरूको?
यहाँले सही विषय उठान गरिदिनु भएको छ कि हामी लामो समयदेखि सडकमै थियौँ र हामीले लगभग लगभग हामी मङ्सिर 10 देखि नै हामी सडकमा थियौँ र हामीले जुन खालको एउटा जनजागरणको माध्यमबाट आम नेपाली जनताको बिचमा जाने जुन खालको एउटा परिस्थिति बन्यो, त्यो कार्यक्रमले साँच्चीकै अब हामी अगाडि जाने बाटो तय भएको अवस्था छ। तर अघि यहाँले भन्नुभयो आन्दोलन आन्दोलन भनियो, तर आन्दोलन भने चाहिँ के रहेछ यस्तो भन्नुभएको छ। त्यो आन्दोलन थिएन। मैले अघि भने जनजागरण को माध्यमबाट हामी यहाँसम्म आइपुग्दै गर्दाखेरि अहिलेसम्म भएको जति पनि कार्यक्रमहरूको एउटा कोर्स कम्प्लिट भयो भन्ने कुरा हामीले चाहिँ समाजलाई म्यासेज दिन चाहिरहेका छौँ। अनि त्यसपछि यो 8 गतिको कार्यक्रमबाट हामी नयाँ कोर्समा प्रवेश पनि गर्दैछौँ। त्यो नयाँ कोर्स चाहिँ के हुन सक्छ भने अब चाहिँ आन्दोलनको तयारीमा छौँ हामीहरू। आन्दोलन अहिलेसम्म भएको छैन।
अब चाहिँ आन्दोलनको तयारी हुँदैछ तपाईँहरूको भर्खर।
हो, साथीहरूले धेरैले आन्दोलनका कुरा गर्नुभयो। उहाँहरूलाई यो विषय पनि आन्दोलित गर्ने एउटा चाहिँ परिस्थिति भएकोले आन्दोलन सम्झिनु भयो होला, तर यो आन्दोलन थिएन।
तपाईँहरूको आन्दोलन कस्तो हुन्छ भने अब ओली समूह होइन, तपाईँहरूको आन्दोलन कस्तो हुन्छ? ओली समूहले लाखौँको सङ्ख्यामा जनतालाई उतारेको छ, प्रचण्ड माधव समूहले पनि त्यत्तिकै सङ्ख्यामा उतारिरहेको छ। पहाडको अगाडि तिल बराबरको यो राजावादी आन्दोलनले निर्णायक भूमिका खेल्छ भनेर तपाईँहरू कसरी विश्वस्त भइरहनु भएको छ र जनतालाई किन त्यो किसिमको भ्रम छरिरहनु भएको छ भने?
होइन, अब यो भ्रम कसैलाई लाग्न सक्ला, तर हात्ती र कमिलोको कथा धेरै लामो भन्न चाहन्न। त्यहाँ कमिलोको रोल, कमिलाले जुन भूमिका खेल्छ र त्यो हात्तीलाई चाहिँ असाध्यै चाहिँ कमजोर बनाउँछ। अब म त्यो प्रसङ्गलाई यहाँको बिचमा कोट्याउन चाहन्छु। अब अहिले यसो सरसर्ती हेर्दा अब धेरै पत्रकार मित्रहरूले सोध्नुभयो मलाई, हिजोदेखि अस्तिदेखि नै म मिडियासँग निकट हुने प्रयास गरिरहेको छु कि अब लाखौँ मान्छे भनिएको छ, लाखौँ मानिसहरू होइन, त्यो हजारौँ मानिसहरू चाहिँ हो, हामी त्यसलाई स्वीकारेका छौँ। ती हजारौँ मानिसहरू पनि कसरी आए त, कसरी ल्याइयो, किन ल्याइयो भन्ने कुरा अत्यन्तै गम्भीर विषय बनेको छ यो। मैले यसो सरसर्ती हेर्दाखेरि आज नेपाली जनतालाई फेरि पूर्ण रूपमा पुरै चाहिँ तपाईँको त्यो झुट बोल्ने पनि एउटा सीमा हुन्छ, झुटका कुराहरू कति झुटको खेती गर्ने होइन? नेपाली जनताले त यी कुराहरू त बुझिरहेका छन्। यिनका आन्दोलनमा अथवा यिनका चाहिँ आमसभामा कति मान्छे आए, कसरी आए, किन ल्याइयो, कसरी ल्याइयो भन्ने कुरा तपाईँहरूले पनि बुझ्नु भएको छ, मिडियाका साथीहरूले पनि धेरै ढङ्गले बुझ्नु भएको छ।
तपाईँहरूले कसरी ल्याउँदै हुनुहुन्छ 8 गतेको कार्यक्रममा जनतालाई?
हो, हामी हाम्रो आस्थासँग, हाम्रो सभ्यतासँग, हाम्रो चाहिँ माटोलाई माया गर्ने मानिसहरू आउँदै हुनुहुन्छ, ल्याउँदै छैनौँ, उहाँहरू आउँदै हुनुहुन्छ। हामीले ल्याउने कुरा छैन यहाँ। त्यसकारण हामीले उपत्यकावासी नेपाली जनताको यो आयोजनामा हुन गइरहेको यो एउटा जनसभा, यो जनप्रदर्शन, यसले एउटा म्यासेज दिने कुरा मुख्य रहन्छ।
कति जनताको सहभागिता रहन्छ?
मान्छे मात्रै देखाएर, मान्छे मात्रै हेरेर के हुन्छ तपाईँको? के भयो? मान्छे देखाउने होडबाजी गरिराख्ने, सत्तामा भएकाहरूले पनि मान्छे देखाइराख्नु पर्ने, अनि सत्ता बाहिर चाहिँ भएकाहरूले पनि मान्छे देखाइराख्नु पर्ने, यो के हो यो नाटक?
होइन, यो यस्तो हुँदो रहेछ क्या, सत्ताभित्र पनि नेकपाभित्र पनि दुईटा पक्षले, नेकपाभित्रका दुई पक्षले एक पक्षले अर्को पक्षमा जसरी होडबाजी गरिरहेको छ प्रदर्शन गर्नको लागि, मेरो पक्षमा जनता यति छन् भनेर देखाउनका लागि, राजावादीहरूले पनि त्यही होडबाजी त विगतदेखि चलाउँदै आइरहेका छन् नि। मेरो सङ्गठनमा यति छन् राजावादीहरू भन्ने तपाईँहरू, अर्को सङ्गठनले पनि त्यही भन्छ मेरो सङ्गठनमा यति, त्यो होडबाजी त तपाईँहरूले पनि चलाइरहनु भएको छ।
छैन, हामीले हाम्रो आफ्नो वस्तुस्थितिलाई राम्रोसँग मूल्याङ्कन गरेका छौँ। हामीसँग आस्थासँग जोडिएको र हाम्रा विचारसँग जोडिएका साथीहरू हुनुहुन्छ। त्यसमा पनि अलिकति तपाईँले मलाई कतातिर इङ्गित गर्न खोज्नुभएको भन्ने कुरा मलाई शङ्का महसुस भइरहेको छ कि राजावादीहरू किन एक ठाउँमा आउन सकिरहेको छैन, किन सङ्गठित भएन, यसले चाहिँ किन चाहिँ तपाईँहरूले मतलब जे कार्यक्रम दिनु पर्ने हो, जनताको विश्वास जित्न पनि तपाईँहरूको कार्यक्रम कमजोर भयो भन्ने हिसाबले तपाईँले मलाई प्रश्न गरेको जस्तो महसुस भएको छ। अब यसमा चाहिँ म के भन्न चाहन्छु भने, अब विगत केही समय अगाडि त अलिकति हामीलाई पनि चाहिँ साँच्चीकै राजावादीहरू एक ठाउँमा आउन सक्दैनन् कि, राज संस्थावादीहरू एक ठाउँमा आउन सक्दैनन् कि, यो मुलुकलाई चाहिँ धर्मसापेक्षिक एउटा हिन्दू अधिराज्य भन्नेहरू एक ठाउँमा आउन सक्दैनन् कि, होइन? यो यावत विषयले हामीलाई आफैलाई पनि पिरोलिएको थियो, तर त्यो परिस्थितिबाट हामी अगाडि आयौँ। मैले मिडिया सामु धेरै चाहिँ बोल्ने गरेको छु अहिले, किनभने हामी त्यो त्यो त्यो
भनेपछि तपाईँले अघि इङ्गित गर्नुभयो अब कोर्स करेक्सनतर्फ अगाडि बढ्दैछ भनेर, यो आन्दोलनले बढ्यो बढ्यो भनेर भन्नुभएको छ।
बढ्यो।
के छ अब त्यसमा कोर्स करेक्सन भन्नाले के हुँदैछ अब नेपालमा?
हो, हामी अहिले नितान्त आस्थामा केन्द्रित, जसले विचारलाई प्रमुख मानिरहेका छन्, जसले यो मुलुकको माया गर्छ, जो देशभक्तहरू छ, अहिले सडकमा त्यो चाहे हजारको सङ्ख्यामा आओस्, चाहे त्यो 5000को सङ्ख्यामा आओस्, त्यसले एउटा ठुलो म्यासेज दिने कुरामा त्यसलाई महत्त्व हामीले ठानेका छौँ। अब मानिसहरू धेरै आएर अथवा चाहिँ त्यो विचारसँग विचार समूह, कुनै विचार समूहले चाहिँ भनौँ न स्पष्ट नभएको, कुनै विचार र सिद्धान्तले पूर्ण नभएका साथीहरू हाम्रा दाजुभाइहरूलाई किनबेच गरिएको छ। त्यो स्वतन्त्रतामाथि, एउटा व्यक्तिको बाँच्न पाउने अधिकारमाथि कुण्ठित गर्ने प्रयास गरिएको छ। त्यो परिस्थिति हामीले देख्यौँ। यहाँ साथीहरू धेरै ठाउँबाट आउनुभएको छ, यहाँ बिचल्ली भएका पनि देख्यौँ, सबै कुरा देख्यौँ। तर हामीले अहिले नितान्त यो उपत्यका कार्यक्रम भएको कारणले उपत्यकामा बसोबास गर्ने सम्पूर्ण चाहिँ देशभक्तहरू एक ठाउँमा आउने कुरा हामीले आह्वान गरेका छौँ, होइन?
होइन, तर प्रचण्ड माधव समूह र ओली समूहलाई त उपत्यकावासीले साथ दिएनन् नि, तपाईँहरूलाई दिन्छन्?
तर अब हामीले उनीहरूलाई किन दिने, उनीहरूलाई किन दिने? उनीहरूले दिन त उनीहरूले विश्वास जित्नु पर्यो नि त।
प्रायः तराईबाट बढी मानिसहरू आए।
अब हो, ती दाजुभाइहरूलाई उनीहरूले उपयोग गर्न उनीहरूलाई सजिलो थियो। उनीहरूले जुन कुरा चाहिँ भनौँ न केही बुझेका पढे लेखेका मानिसहरूले त त्यसलाई सहज रूपमा बुझेकै छन् नि। तर जो अनपढ थिए, जसले चाहिँ शिक्षाको क्षेत्रमा अथवा चाहिँ कुनै विद्यालयको अनुहारै नदेखेका त्यत्रा चाहिँ दिदीबहिनीहरू, चेलीबेटीहरू, आमाहरू त्यसरी उहाँहरूलाई प्रलोभन देखाएर यहाँ काठमाडौँसम्म ल्याउने जुन प्रयत्न गरियो, त्यो उहाँहरू फेलियर राजनीतिमा हुनुहुन्छ। तर अहिले जे हामीले भनिरहेका छौँ, हामी फेलियर छैनौँ, हामी ग्रोथ, हामी अप ग्रोथमा छौँ। अहिले हामी दिनभरि हामी अगाडि बढिरहेको अवस्था छ।
त्यसले गर्दाखेरि हामी आशलाग्दो परिस्थितिमा छौँ। तर उहाँहरूको जो राजनीतिक अहिलेको जुन परिस्थिति छ, उहाँहरू कमजोर भएको तपाईँहरूले महसुस गर्नुभएको छ। हामीले त्यो कुरालाई महसुस गरेका छौँ, नेपाली जनताले त्यसलाई महसुस गरेको छ। यिनीहरू सधैँभरि कुर्सीका चाहिँ तानातानमा, कुर्सीको तानातान हानाहान र चाहिँ यिनीहरूको बिचको जुन खालको एउटा द्वन्द्व भइरहेको छ। अब मुलुकलाई एक हिसाबले हेर्ने हो भने मुलुक अत्यन्तै कमजोर हुने कुरा एकातिर छ, हामी दुखी छौँ। तर जुन ढङ्गको उनीहरूको व्यवहार छ नि, त्यो व्यवहारले त नेपाली जनताले त यिनीहरूलाई त ठुलो एउटा जनादेश दिएर, ताजा जनादेश भनिएको छ। तत्कालीन त्यो जनादेशलाई रातारात कुल्चेको होइन यिनीहरूले भने। त्यो जनादेश कुल्चिनेहरूलाई अब फेरि जनताले विश्वास गर्नुपर्छ भन्ने छैन, गर्दैनन्।
तपाईँहरूलाई साथ दिएर अब उपत्यकावासीहरू उत्रिन्छन् त 8 गतेको कार्यक्रममा?
अब हामी प्रयास गराउँदैछौँ। म यति हजार उति हजार यस्तो उस्तो भन्न चाहन्न, तर आस्था एकदम तीव्र रूपमा अब वैकल्पिक नेतृत्वको आवश्यकता छ, यो मुलुकलाई वैकल्पिक व्यवस्थाको आवश्यकता छ। यो अहिलेको यो चाहिँ सङ्घीयता, गणतन्त्र र चाहिँ धर्मनिरपेक्षता भन्ने विषय यो मुलुकको लागि हितकर छैन भन्ने कुराको अन्तिम निष्कर्षमा नेपाली जनता पुग्न खोजेको छ। त्यसलाई निष्कर्षमा पुर्याउनको निमित्त हामी निरन्तर सडकमा छौँ, निरन्तर रूपमा हामीले त्यसलाई चाहिँ खबरदारी गरिरहेका छौँ, निरन्तर रूपमा उहाँहरूलाई सचेत गरिरहेका छौँ। अब मुलुक रहन सक्दैन। मुलुकलाई साँच्चीकै हामीले एउटा मार्गनिर्देश गर्ने हो भने, मुलुकलाई सही ढङ्गले सही ट्र्याकबाट अगाडि बढाउने हो भने अब एक ठाउँमा आउनु जरुरी छ। यो अहिलेको वस्तुस्थिति, अहिलेको राजनीतिक परिस्थितिलाई हेर्ने हो भने यो परिस्थितिबाट अब नेपाली जनताले सुख शान्ति समृद्धिको आशा नगरे हुन्छ। त्यो आशा गर्ने परिस्थिति बनेन यो पछिल्लो घटनाक्रमहरूले। त्यसले गर्दाखेरि अब नेपाली जनता एक ठाउँमा आउनुपर्छ। यो व्यवस्था केही निश्चित मुठीभर मानिसहरूलाई चाहिँ रोजगार दिने, यो व्यवस्था केही मुठीभर कार्यकर्ताहरूलाई उसलाई जीवनभरि खान पुग्ने यो व्यवस्थाको परिकल्पना गरिएको थिएन। यो परिवर्तनले आम नेपालीहरूको अभिभावकको रूपमा यसले भूमिका खेल्नेछ भन्ने कुराको आशा थियो, त्यो एकाएक समाप्त भएको छ। त्यसकारण अब नेपाली जनता एक ठाउँमा आउनुपर्छ। त्यसकारण नेपाली जनताले अब सही समयमा बुझ्नुपर्ने आवश्यकता छ। त्यसकारण नेपाली जनताले अब हामीले यति बेला हामी बुझ्नुपर्ने छ र बुझ्न सकिएन भने हामीले पुस्तौँसम्म हाम्रा भावी पिँढीहरूको लागि अत्यन्तै दुर्दशा हामीले बेहोर्नु पर्नेछ। भावी पिँढीहरूको लागि हामीले छोडेर जाने विरासत बन्दैन यो मुलुक। यो विरासत यसलाई कमजोर बनाउन खोजिएको छ।
अब त तपाईँहरू राज संस्था पुनर्स्थापनाको लागि जुन किसिमको जनप्रदर्शन भन्नुभएको छ, गर्दै हुनुहुन्छ, प्रचण्ड माधव समूहहरूले ओलीलाई जसरी अब प्रतिगमनतर्फ जान लाग्यो भनेर जुन किसिमको प्रदर्शन गर्दै आइरहेको छ, विरोधका कार्यक्रमहरू गर्दै आइरहेको छ, अब तपाईँहरू राज संस्था पुनर्स्थापनाको जुन एजेन्डा बोकेर हिँडिरहनु भएको छ, कार्यक्रम गर्दै हुनुहुन्छ, जनसहभागिता व्यापक हुन्छ भनेर भनिरहँदाखेरि त्यहाँ मुठभेडको स्थिति पनि त सिर्जना हुनसक्छ नि।
हो। हो हो। अब मुठभेड अब हामी त्यो इच्छा छैन हाम्रो, होइन। हामीले त्यो चाहना, हामी एउटा शान्तिपूर्ण जनप्रदर्शनको तयारीमा छौँ, होइन।
त्यतातर्फ सोध्नु भएको छ तपाईँहरूले?
हामी होइन शान्तिपूर्ण चाहिँ अब जनप्रदर्शनको तयारीमा छौँ, तर अब हामीमाथि त्यो खालको साङ्घातिक रूपमा कसैले षड्यन्त्रपूर्ण हिसाबले हामीलाई कमजोर आँखाले नजरअन्दाज गर्यो भने त्यसको प्रतिफल त्यहीँबाट हामी चाहिँ प्रतिवाद गर्नेछौँ।
तर खुल्लम खुल्ला विरोध सभामा चेतावनीपूर्ण भाषामा नेताहरूले धम्की दिइरहेका छन् नि, अहिले त्यसरी विश्लेषण भइरहेको छ। रघुजी पन्तजीले त पशुपतिनाथ को विषयलाई लिएर त्यो किसिमको अभिव्यक्ति दिनुभयो, तपाईँले त नजिकबाट निहालिरहनु भयो होला।
त्यो उहाँको अनभिज्ञता हो, उहाँको त्यो बौद्धिक दरिद्रता हो। उहाँले जुन ढङ्गले आज यो मुलुकको चाहना के थियो, आम नेपाली जनताको चाहनामाथि उहाँले जुन ढङ्गको अभिव्यक्ति दिनुभयो, त्यसले सायद आज सामाजिक सञ्जालमा उहाँ कहीँ पनि छुट हुनुहुन्न। उहाँलाई आम नेपाली जनताहरूले कृतज्ञताको संज्ञा दिइरहेका छन्। यही मुलुकमा बसेर यही मुलुकको पहिचानमाथि धावा बोल्दै गर्दाखेरि उहाँलाई हेर्ने दृष्टिकोण अत्यन्तै सङ्कटयुक्त भएको छ। उहाँलाई म यही मिडिया मार्फत, हाम्रो यो मिडिया मार्फत उहाँलाई म सुझाव दिन चाहन्छु, उहाँको त्यो बौद्धिक असफलता हो त्यो।
म यति भन्न चाहन्छु उहाँको विषयमा। म व्यक्तिगत रूपमा धेरै टीका टिप्पणी गर्न चाहन्न।
अब पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमणको विषय पनि यतिखेर चर्चामा छ। तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ फागुन 8 गते, त्यसपछि त अझै झन् व्यापक हुन्छ भनेर भनिरहनु भएको छ। के हुँदैछ पूर्व राजाको भारत भ्रमण यो नेपालमा यो राजनीतिक सङ्कट भइरहेको बेलामा के को लागि हुँदैछ?
होइन, अब मुलुकको एउटा नेतृत्व, लिडर, राजा होइन, उहाँले चाहिँ आफ्ना छिमेकीहरूसँग पारस्परिक सम्बन्ध, मेलमिलापका कुराहरू, राजनीतिक गतिविधिका कुराहरू, सांस्कृतिक रूपमा गर्नुपर्ने कतिपय कुराहरू, त्यो भेटघाटको कुरा त्यति धेरै नौलो लाग्दैन मलाई। जहाँसम्म लाग्छ अहिले तत्काल त्यस्तो खालको चाहिँ भेटघाट छ जस्तो मलाई लाग्दैन। केही सामाजिक सञ्जालमा देखिएको भए पनि मलाई त्यस्तो लाग्दैन, त्यो पुष्टि भइसकेको विषय छैन। यद्यपि अब यो मुलुकको एउटा प्रमुख, एउटा राजाको रूपमा रहिराख्दाखेरि उहाँले अन्य छिमेकी राष्ट्रहरूसँग पनि बराबर सम्बन्धहरू बनाइराख्नुपर्ने हुनसक्छ। चाहिँ यहाँको अहिलेको जुन तरल राजनीतिक अवस्थादेखि लिएर विभिन्न विषयमा हाम्रा आन्तरिक विषयहरूमा त्यो खालको एउटा डिप्लोमेटिक हिसाबले केही कुरा गर्नुपर्ने हुनसक्छ। त्यसो हुँदा पनि हामीले त्यसलाई त्यति धेरै ठुलो चाहिँ मान्नु पर्दैन, त्यो कुनै अप्ठ्यारो विषय होइन त्यो
ठिक छ। अब त तपाईँहरूले राज संस्था पुनर्स्थापनाको लागि एकबद्धता जनाउनु भनेर जनतालाई अपिल गरिरहनु भएको छ होइन?
हो।
राज संस्था पुनर्स्थापना कसरी गर्नुहुन्छ तपाईँहरू?
राजसंस्था पुनर्स्थापना कसरी हुन्छ भने तपाईँ पहिलो कुरा त आम नेपाली जनताको मन मस्तिष्कमा बस्न सफल हुनुभएको छ। उहाँको जुन त्यो त्याग छ, त्यो त्यागप्रति नेपाली जनताको श्रद्धा आजको दिनमा धेरै बढ्दै गएको छ। त्यसकारण पहिलो कुरा त के हो त भन्दा नेपाली जनताले चाहँदाखेरि त्यो एउटा सडकबाटै राज संस्था हामीले स्थापित गर्न सक्ने एउटा आधारहरू देखिरहेका छौँ। अब अर्को कुरा, अब विकल्पको कुरा त अरू धेरै कुराहरू छ, जसरी चाहिँ 47 संविधान टेकेर चाहिँ संसद पुनर्स्थापना भयो होइन, त्यसै गरी अरू संविधानका केही कुराहरूलाई हामीले हेर्नुपर्ने हुन सक्ला। तर पहिलो कुरा त नेपाली जनताको चाहना हो। नेपाली जनताले त्यो चाहनाभित्र साँच्चीकै चाहिँ उद्वेलित अथवा चाहिँ नेपाली जनताले त्यो चाहेर सडकमा आउने र राज संस्थालाई साँच्चीकै हामी पुनर्स्थापित गर्छौँ भन्ने हो भने असम्भव छैन। त्यो त्यही सम्भावनाको निमित्त हो हाम्रो आजको यो जनप्रदर्शन, त्यही सम्भावनाको निमित्त हो हामी अहिले 8 गतेको कार्यक्रम म यहाँको मिडिया मार्फत राख्न चाहन्छु।
गणतन्त्र पनि यही सडकबाटै आएको होइन र भने?
के भन्दै हुनुहुन्थ्यो
गणतन्त्र पनि यही सडकबाटै आएको होइन?
होइन, गणतन्त्र सडकबाट आयो अथवा कहाँबाट आयो भन्ने विषयमा
तपाईँले जुन कुरा गरिरहनु भएको छ टेकेर, अझ कतिपय राजावादीहरूले त एकदमै हामी यसरी ल्याउँछौँ, रातारात राजा आउँछन्, हिन्दू राष्ट्र नेपालमा, नेपाल हिन्दू राष्ट्र बन्छ भनेर भनिरहेका छन्। अनि त्यो अँध्यारो बाटोबाट आउने राज संस्था र हिन्दू राष्ट्र दीर्घकालीन हुन्छ भने
कहाँ अँध्यारो रह्यो? तपाईँ उज्यालो कुरा भनिसके त मैले। आम नेपाली जनताले चाहँदाखेरि चाहने परिस्थिति बन्दैछ, त्यही परिस्थितिबाट राज संस्था पुनर्स्थापना गर्ने हो। अब अँध्यारो त मैले देखिरहेको छैन। त्यसो हुँदा तपाईँले कतै अङ्कित गर्न खोज्नु भएको छ जस्तो लाग्छ मलाई। त्यो जसरी गणतन्त्र ल्याइयो त्यसरी राज संस्था ल्याउन हामी चाहँदैनौँ। राज संस्था त्यसरी आउने विषय पनि होइन, आम नेपाली जनताको मागको विषय हो, यो मुलुकको स्वतन्त्रताको विषय हो, यो मुलुकको पहिचानको विषय हो राज संस्था, यो मुलुकको एउटा गार्जियनसिपको चाहिँ परिस्थिति हो, आवश्यकताको महसुस गरिएको परिस्थिति हो। त्यसकारण त्यति ठुलो अहिले चाहिँ तपाईँ त्यो अन्धकार देखिराख्नु भएको छ, त्यतातिर हामी जानु पर्दैन। यहाँलाई पनि राम्रोसँग जानकार हुनुहुन्छ।
सहजै राज संस्था पुनर्स्थापना हुनेमा ढुक्क हुनुहुन्छ तपाईँ?
होइन, सहज होइन, सहज त के कुरा हुन्छ र, सहज हुन सक्दैन। त्यसकारण हामी यो तयारी नगरी बस्थ्यौँ नि त, हामी चुप लाएर बस्थ्यौँ। राज संस्था सहज रूपमा आउँदैछ फर्किँदैछ भने भए हामी चुप लाएर बसिहाल्थ्यौँ नि त। त्यो सहज छैन, त्यो सहज छैन। र सहज कसैले मानेको छ, कसैलाई सहज लागिरहेछ भने त्यो मूर्खता हो। किनभने त्यो विषयमा उहाँ त्यति चाहिँ जानकार हुनुहुन्न भनेर बुझ्ने हो। तर कुनै पनि विषय प्राप्ति गर्नको निमित्त, कुनै पनि विषयलाई हामीले स्थापित गर्नको निमित्त लड्न त लड्नै पर्छ, चाहे त्यो जनआन्दोलनको माध्यमबाट होस्, चाहे त्यो कुनै सेबोटेजयुक्त आन्दोलनको माध्यमबाट होस्, त्यहीँबाट स्थापित गर्ने हो।
हुन्छ, अब अन्तिम चरणमा पनि छौँ। फागुन 8 गतेको कार्यक्रमको लागि केही भन्न चाहनुहुन्छ आम जनतालाई?
म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक निवेदन गर्न चाहन्छु कि सबै देशभरिबाट सारा नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी चाहिँ उपत्यकामा बसोबास गर्छौँ र उपत्यकाको परपर बसोबास गर्ने यहाँका स्थानीय लोकल पिपुल्सहरूलाई, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो फागुन 8 गते माइतीघर मण्डलामा 11 बजे उपस्थित हुनको लागि म सम्पूर्णमा हार्दिक निवेदन गर्न चाहन्छु। आउनुहोस्, यो कार्यक्रममा सहभागी बनौँ र सशक्त रूपमा हामी आफ्नो चाहिँ जनप्रदर्शनमा सहभागी बनौँ। यसले दिने म्यासेज र हामी अगाडि जाने विषय पनि हामी त्यहीँबाट तय गर्नेछौँ। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हस्, धन्यवाद।